तपाईहरु त इज्जत भएको मान्छे, म त इज्जत नभएको मान्छे। धनीहरू त सुनको ओछ्यानमा सुत्छन्, गरिबहरूले त परालको गुन्द्री समेत भेट्दैन। त्यही भएर मलाई सम्बन्ध अस्वीकार्य छ।
राजीव बाबु, यसरी आवेशमा नआइसो न, रिना नानीले असाध्यै माया गर्छिन्छ।
चुप लाग्नुहोस् काका, कसले कसलाई माया गर्छ त्यो मलाई राम्रोसँग थाहा छ, मलाई सिकाइरहनु पर्दैन।
तिमीले हाम्री छोरी छोडेर गयौ भने त झुन्डेर मरे भइगयो नि।
मर्नुहोस्। मेरो बुवाले यहाँ काम गर्दाखेरि तपाईँहरूले हेप्नु भएको थियो नि, हो त्यसको म एक एक बदला लिन्छु। मिल्ने केटा खोजेर तपाईँकी बहिनी अनि तपाईँको छोरीको बिहा गर्दै हुन्छ। Good bye.
Rajiv, मलाई छोडेर नजाउनु। तिमी मेरो मायालाई धोका दिन सक्दैनौ। राजीव, नजाऊ।
खोइ छोरा।
बुवा, बुवा के भयो? बुवा, के भयो तिमीलाई?
के भयो? के भयो?
किन हाँसेको नि?
सानो बाबु, यसरी होइन नि त डम्बेल उचाल्ने त। कसरी त कसरी कहिले आउनुहोस् यहाँ। यो डम्बेल उचाल्दाखेरि तपाईँले यो शरीरलाई यसो यसो गर्ने होइन नि त, यसो गरेर त पेट निस्किन्छ। उसो त पेट यत्रो भएको छ, यो त सिधा राख्ने यसरी, ज्यान नहल्लाइकन हात मात्र यस्तै।
जसरी गरे पनि फलामको डल्ला उठाउनु त हो नि।
त्यस्तो होइन नि सानो बाबु, जिन्दगीलाई पनि सही तरिकाले चलायो भने व्यवस्थित हुन्छ, होइन भने भताभुङ्ग हुन्छ। हो, त्यसै गरी डम्बेल पनि त्यस्तै हो, सही ढङ्गले गर्नुभयो भने शरीर बन्छ, होइन भने शरीर बाङ्गो पनि हुनसक्छ नि फेरि।
अरूको परिवार सम्हाल्न उपदेश मात्र दिने हो कि आफ्नो परिवार सम्हाल्न घरतिर पनि जाने हो?
अब काका काकीलाई पाल्न त तपाईँ हुँदै हुनुहुन्छ नि सानो बाबु, म किन घर चाहिँ बस्नु पर्यो? बरु रिनालाई चाहिँ उतै लाने हो।
तिम्रो सपना मिठो छ।
सपना सबैको मिठो हुन्छ सानो बाबु, अझ सपनालाई विपनामा बदल्न पाइयो भने झनै मिठो हुन्छ। एउटा सपना पुरा भइसकेपछि म पनि घर फर्किन्छु। त्यतिन्जेलसम्म ज्योतिषले दिएको समय पनि पुरा हुन्छ।
चम्पा, के खालको मान्छे रहेछ यो, रुँदै बसेको छ जति बेला पनि।
छैन रुको।
धेर स्वाङ नपारे, यत्रो सम्झाइसकेँ, खाना खाइस्?
के खानु, जे खाए पनि गनाउँछ मात्रै, त्यही भएर मैले त भातै पकाइनँ।
यसको बुद्धि त गनायो भनेर नखाइ बसेर हुन्छ? हेर चम्पा, अब त मात्र छैनस्, तेरो पेटमा बच्चा पनि छ र यो बच्चाको लागि भए पनि तैँले खानुपर्छ। तैँले पकाउँदैनस् भन्ने अघि थाहा थियो मलाई, त्यही भएर मैले घरबाटै बोकेर ल्याएको छु। लु खा अब।
म खान्न भनिरहेको छु, त घरबाट खाना बोकेर ल्याउँछस्? म खान्न।
हेर त यसको बुद्धि, यसरी खाना खाइनस् भने नि तँ पनि मर्छस् र तेरो पेटमा भएको बच्चा पनि मर्छ।
त्यही चाहन्छु म, मेरो पछि नलाग।
एउटा आमा भएर कसरी यस्तो बोल्न सक्छस् तैँले? हरेक महिलाले आमा बन्न पाउनु सौभाग्यको कुरा हो। यो त प्रकृतिको वरदान हो नि तेरो लागि। यही पेटमा भएको बच्चाले गर्दा तेरो जिन्दगी तहस नहस भएको भए अपरेसन गरेर बच्चा फाल्दे।
मेरो जिन्दगी फ्याल्न सक्छु, तर यो मेरो पेटमा भएको बच्चालाई म फ्याल्न सक्दिनँ, बुझिस्? यस्तो कुरा गर्छस् भने तेरो सहयोग चाहिँदैन मलाई। कसैको सहानुभूतिले बाँच्ने केटी होइन म।
हेर चम्पा, तँप्रति सहानुभूति देखाएको होइन मैले, तेरो अवस्था देखेर मायाले भनेको हो।
मेरो माया लाग्ने, यो मेरो पेटमा भएको बच्चाको माया नलाग्ने? त यहाँबाट गइहाल।
लु अब सबै कुरा छोड, खाना खा, मैले खाना ल्याएको छु।
म आफै पकाएर खान सक्छु, त यहाँबाट गइहाल।
रिना नानी, के भयो बाबुलाई?
आउँदा आउँदै गेटमा ठोकेर लड्नुभयो काका। बिस्तारै यता माथि।
चोट त निकै ठुलो आयो कि।
काका थोरै तेल ल्याइदिनुहोस् न,
हुन्छ नानी, म लिएर आउँछु।
यहाँनिर हो।
त्यहाँ त्यहाँ दुखिरहेको छ कि?
बिस्तारै
ला, मोबाइल पनि फुटेछ।
ल
ल,
राख्नु, अब बनाउनु
अनै भएन त, के भयो?
तेल लिएर हिँड्यो नि त। नानी म लगाइहाल्छु नि।
पर्दैन काका, बिहेपछि पनि मैले लगाइदिनु पर्ने हो।
हुनु त बिस्तारै है, दुख्ला है, दुख्ला दुख्ला।
छोडिदिनु काका।
कोही कोही छोड छोड, म आफै गर्छु कि। यो खुट्टा चाहिँ नछोको भए हुन्थ्यो कि तिमीले।
मैले छुँदा के हुन्छ त? झन् यस्तो चोट लागेको बेलामा आफ्नो बुढाको सेवा गर्न नि नपाउनु।
कति हतार गरेकी के मेरी बुढी बन्नलाई।
म त हजुरको बुढी भएपछि घोडाको पानी पनि हान्यो। राजीव, किन टोलाको?
टोलाएको होइन, तिमीले त दुखेको ठाउँमा मालिस गरिदिएपछि सन्चो भयो, त्यही भएर आनन्द मानेर बसेको।
आनन्द मात्र होइन, मैले ठिक बनाइदिन्छु।
रिना, के भइरहेछ?
के होइन दाइ, अघि राजीव घर आउँदा गेटमा लडेर खुट्टा दुखायो, त्यही भएर तेलले मालिस गरेको।
कहिलेदेखि डाक्टर भइस्? डाक्टरले गर्ने काम तैँले गर्ने होइन। खुरुक्क भित्र जा। अलिकति अनुशासनमा बस तिमी पनि। अहिले नै यो घरको ज्वाइँ भइसकेको छैनौ। अब केही न केही चाहिँ गर्नै पर्ने भयो। चम्पा, ए चम्पा, चम्पा,
किन आउनुभयो तपाईँ यहाँ?
तेरो थोपडा हेर्न त मन लागेको होइन, तर कसो कसो बाध्य बनाउँछस्।
मैले के बाध्य बनाएर?
तेरो दाइलाई मेरो घरमा बदला लिन पठा कि?
हामी जस्ता गरिब र असहायले तपाईँहरू जस्ता धनी र ठुला बडासँग कसरी बदला लिन सकिन्छ र?
नाटक गर्छस्? तेरो खानदानलाई ड्रामा गर्न खुब राम्रोसँग आउँदो रहेछ होइन? उता तेरो दाइ गृहदोष छ भनेर मेरै घरमा बसेर मेरै बहिनीलाई आँखा लगाउने, यता त केही खानु कस्तो गर्ने। एउटा कुरा याद राख, एक जन्म त के, तेरो परिवारले मसँग 7 जन्मसम्म बदला लिन सक्दैन, बुझिस्?
किन बदला लिनु र हजुर? यो पेटमा भएको बच्चा तपाईँकै हो, यो बच्चालाई स्वीकार्नुहोस् न, भइगयो नि।
के भनिस् रे? मेरो श्रीमती भएर महलमा बस्ने सपना देख्दैछस्?
महलमा बस्ने सपना देखेको होइन मैले। झुपडीमा बस्ने मान्छेको लागि झुपडी नै स्वर्ग हो। र यो पेटमा भएको बच्चा तपाईँकै हो र यसलाई माया गर्नुहोस्।
माया गर्ने होइन, पेटमै मारिदे यसलाई।
अपराधी!
मोबाइलको घन्टी बज्न दे, उठाउने होइन, अझ तेरो घन्टी बजाउने हो। तेरो दाइलाई बोलाउँछस् कि तेरो सासको बत्ती निभाइदिउ म।
मैले मेरो दाइलाई पठाएको होइन र रोक्न पनि सक्दिनँ।
अझै झुट तेरो बाउलाई बोला, म आज राम्रोसँग कुरा गर्छु त्योसँग।
बुवा घरमा नभएको कति भइसक्यो।
फेरि झुट माथि झुट। तिमीहरू सबका सब मिलेका छौ। एउटा कुरा याद राख, तिमीहरू मसँग बदला लिन लाग्यौ भने तिमीहरूको शाखा सन्तान सिद्धाइदिन्छु म।
जे जे सिद्ध्याउनु छ सिद्ध्या, तर तँ जस्तो अपराधीसँग मेरो दाइले बदला लिएरै छाड्छ।
तिमीहरू सपरिवारको जिन्दगी अब यो खुकुरीको धारमा छ। अब मैले खुकुरी कसरी हल्लाउँछु हेर्दै जा।
चम्पा, के भयो चम्पा? चम्पा के भयो भन न, के भयो चम्पा? के भयो चम्पा? नरु चम्पा, नरु। तिमीहरूको दुश्मन मेरो पनि दुश्मन हो। अब तोसँग बदला लिनको लागि म पनि तिमीहरूको साथमा छु। नरु चम्पा।
हेलो, नानी भन त। नानी के भयो तँलाई? किन रोइरहेकी?
दाइ,
के भयो भन त पहिला।
दाइ, राहुल आएको थियो, त्यसले मलाई अचार पचार पार्यो।
रावणलाई मार्नको लागि कुन तीर चलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। म चाँडै घर फर्किन्छु, त्यो पनि राहुलसँग एक एक बदला लिएर।
ओ हिरो, कहाँ गएर आएको?
मोबाइल बिग्रेको थियो बनाएर।
बस।
गोकुल,
हजुर।
अब एकछिन बस, कति काम गर्छु।
थोरै बाँकी छ, यति सकेर आउँछु।
छोड्दैन छोड्दै, अहिले छोड्दै, अहिले एकछिनमा गर्दा पनि हुन्छ। आऊ बस एकछिन। थाक्यौ क्या?
गाह्रो छ हजुर, गाह्रो छ।
एउटा कुरा भन त गोकुल, तिमी मलाई, त्यो धनी र गरिबमा के फरक छ?
हजुर र ममा जे फरक छ त्यही त होला नि।
खै म त केही फरकै देख्दिनँ। तिमी पनि मान्छे, म पनि मान्छे। गरिबले लाउने लुगा पनि त्यही आङ ढाक्नकै लागि हो, धनीले लाउने लुगा पनि त्यही आङ ढाक्नकै लागि लाउने हो। उही सस्तो र महँगोमा फरक त हो नि, के कसो गोकुल?
मभन्दा जान्ने हजुर नै हुनुहुन्छ, अब होला नि। हुन त धनीले पनि पेट भर्नको लागि खाने हो क्यारे, गरिबले पनि पेट भर्नै खाने हो।
त्यही त, अब म पनि एकदमै दोधारमा परेको छु। अब एक मनले भन्छ यो धनी गरिब भन्दा पनि एकअर्काले माया प्रेम गर्छन्, एकअर्कालाई मन पराउँछन्, भइगयो भने जस्तो लाग्छ। फेरि अर्को मनले सोध्छु आफ्नै घरमा काम गर्ने नोकरको छोरालाई कसरी छोरी दिनु, खोइ के गर्ने के गर्ने, म त दोधारमा परेको छु।
धनीले पनि उही पेटभरि खाने होइन र हजुर।
ठिक भन्यौ तिमीले, तर त्यही कुरा स्वीकार गर्न एकदमै गाह्रो भयो मलाई।
मैले त हजुरको कुरा अलि बुझिनँ नि।
तिमी भन त, हाम्री छोरी रिना र राजीवको सम्बन्ध कस्तो लाग्छ तिमीलाई?
खोइ हजुर, मलाई भन्दा पनि हजुरहरूलाई राम्रो लाग्नु पऱ्यो क्यारे। रिना नानीको निर्णय नै सही जस्तो लाग्छ हजुर मलाई त। सम्पत्ति भनेको त हातको मैल त हो नि हजुर, मिहिनेत गर्दा कमाइहालिन्छ नि। धेरै नसोच्नुहोस् हजुर, रिना नानी राजीव बाबुसँग कति खुसी हुनुहुन्छ। छोराछोरीको खुसी भनेकै आमा बाबुको खुसी हो भन्छन्।
खै के गर्ने गर्ने, केही न केही त गर्नै पर्ला अब।
हेर राजु, मरिलानु के छ र है? के हो बनेर आएर रहेछ त। यो स्वर्गीय आनन्दले कस्तो सलाइका नै। एक सरको जिन्दगीहरूको। ल मैले त मोबाइलै त्यही छोडेछु यार, योसँग त। हत्तेरी।
के हो कसै साहब, के हो हेर्नु त?
सर, यो त गाँजा हो।
हतकडी लाउनुहोस्।
त्यो मेरो होइन सर।
तपाईँको साथबाट बरामद भएको छ। के मेरो हो कि उसको? हिँड्नुहोस्।
मलाई राख्नु मात्रै हो सर।
ल जसको भए पनि ल हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, हिँड्नुहोस्।